ब्याटिङ कोल्याप्स। अब हाम्रो 7 बलमा 3 विकेट गइसकेको थियो, त्यही हो रिजन। प्रिपरेसनहरू हामी गरिरहेछौँ होइन, अब क्लिक गरिरहेछ। हामी टप अर्डरमै ह्याप्पी छौँ होइन, किनभने हाम्रो सबै फरेन प्लेयर्सहरू पनि टप अर्डरकै छ। अब आज क्लिक गरेन, स्कोर भएन होइन। लास्ट म्याचमा उहाँहरूले 97 रनको पार्टनरसिप गरेको थियो, त्यो चेन्ज गर्नुपर्छ भन्ने लागेको थिएन। क्रिकेट हो होइन, बल एक बलको गेम हो, आज चलेन उहाँहरू होइन। हामी रोल्सहरूको बारेमा कुरा गरिरहेछौँ, प्लेयर्सको रोलमा होइन। लोकेश त्यहाँ पनि कम्फर्टेबल छ। नेपालको म्याचमा हेर्नुहोस्, ऊ जहिले पनि नम्बर 6-7 मा ब्याटिङ गरिरहेछ। त्यसपछि दुईवटा राइट ह्यान्ड ब्याट्सम्यान आउने बित्तिकै अपोनेन्ट टिमहरू लेफ्ट आर्म स्पिन ल्याउँछ। त्यो कुराहरू पनि स्ट्राटेजिकली हामीले केही मुभहरू गरिरहेछ, त्यसैले स्यामलाई ओपनिङ गराइरहेछ हामीले। डेफिनेटली प्रिपरेसन गर्छौँ, आजको गल्तीहरूलाई हामी मिटिङमा कुरा गर्छौँ, तयारी गर्छौँ होइन। एक दिनको टाइम छ होइन, त्यति कुनै चेन्जेस आउँदैन टिममा। प्रिपरेसन गर्छौँ, आफ्नो गल्तीहरूको बारेमा सोच्छौँ, अर्को म्याचको लागि तयार भएर आउँछौँ। डेफिनेटली अहिलेको प्रोफेसनलिजममा त्यति घाटा नहोला, तैपनि के फाइदा हुन्छ भने अलि उनीहरूको जिउ टायर्ड हुन्छ होइन, मेबी त्यसको 5% एडभान्टेज लिन सकिन्छ कि। सबैले देखेको कम्युनिकेसन मिसअन्डरस्ट्यान्डिङ भयो, जहाँ कि फाफ कुदेन, ऊ कुदियो। अब त्यो बिचको सिनारियो त हामी एटलिस्ट 100 मिटर टाढाबाट थाहा हुँदैन, तर त्यो कम्युनिकेसन मिलेन होला कलको। अब चोइस के भन्ने, क्रिकेट गेम हो, बल बाई बलको गेम हो, जो आए पनि खेल्नै पर्छ होइन। जस्तो यो गेम नै हेर्नुहोस्, सुदूरपश्चिमसँग हामी एउटा म्याच एकदम राम्रोसँग जितेर त आज त्यतिकै नराम्रोसँग हारेछौँ। क्रिकेट योभन्दा राम्रो लेसन के हुन्छ त क्रिकेटमा? क्रिकेट भनेको टिमलाई देखेर खेलिँदैन कि, क्रिकेट भनेको ग्राउन्डमा खेलिने हो। मैले यो अघि पनि भने होइन, लास्ट म्याचमा हामी सुदूरपश्चिमलाई कसरी जितेका थियौँ भने वान साइडेड, आज त्यस्तै वान साइडेड हारेछु। त्यसैले क्रिकेटमा कसैलाई पनि राम्रो भन्न सकिँदैन, कसैलाई नराम्रो भन्न सकिँदैन। दिनको गेम हो, सबै टिम राम्रो छ, 7वटा टिम, इभन जुन 4वटा टिम क्वालिफाइ गर्नु भएन क्वालिफायर्समा, उहाँहरू पनि राम्रो हुनुहुन्थ्यो, कतै न कतै केही मिस्टेक्स।